नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अन्ततः जेनजी विद्रोहमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी परेको छ। तर प्रहरीले दर्ता भने गरेको छैन। बरु जाहेरी बुझेर थप अनुसन्धानका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा पठाएको छ। यता यही बेला सामाजिक सञ्जालमा यी दुवैलाई पक्राउ गर्न दबाब दिँदै arrest KP Oli, arrest Ramesh Lekhak भन्दै ह्यासट्याग अभियान चलिरहेको छ। भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका अगुवाहरूले तत्कालीन सत्ता प्रमुख र त्यसमा जोडिएकाहरूलाई पक्राउ गर्न दबावमूलक अभियान सुरु गरेपछि धेरैले यसमा साथ दिइरहेका छन्। यस्तोमा जेनजी अगुवाहरूले थालेको अभियान अहिले सामाजिक सञ्जालमा ट्रेन्डको रूपमा भाइरल छ। यसरी पोस्ट गर्ने सबैले जेनजी आन्दोलनमा राज्यको तर्फबाट दमन भएको र धेरै युवा हताहती भएको भन्दै तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्न माग गरेका छन्। अनि यही बेला काठमाडौँमा एकाएक सुरक्षा व्यवस्था मजबुत पारिएको छ। एक महिना अघिको विद्रोहपछि साम्य हुँदै गएको अवस्थामा जेनजीहरू पुनः तातेपछि प्रहरीले काठमाडौँमा सुरक्षा तैनाथी बढाएको छ। अनि यही बेला राजावादीको एउटा समूह ज्ञानेन्द्र शाहलाई देशको जिम्मा दिनुपर्ने भन्दै पत्रकार सम्मेलन गरेर तेस्रो पटक राजा बनाउने माग अघि सारिरहेको छ। आखिर के छ त यसको वास्तविकता अनि के हुँदैछ जेनजी विद्रोहपछि अहिले नेपालमा? हेरौँ यो रिपोर्ट।
हाइअर्लटमा काठमाडौं, चोक चोकमा प्रहरीको तैनाथी। ओली र लेखकलाई पक्राउ गर्न जेनजीले बढाए दबाब। ज्ञानेन्द्रलाई तेस्रो पटक राजा बनाउन राजावादीको माग। मंगलबार काठमाडौँका चोक चोकमा प्रहरीको तैनाथी देखियो। जेनजी युवाहरू पुनः सलबलाएपछि काठमाडौँको सुरक्षा व्यवस्था एकाएक मजबुत बनाइएको छ। ठूलो संख्याका प्रहरीलाई काठमाडौँका चोक चोकमा खटाएर सरकारले केही ठूलै घटना हुन लागे जसरी सुरक्षा व्यवस्था मजबुत पारेको छ। मंगलबार संयोग पनि कस्तो पर्यो भने एकातिर पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक गद्दीमा फर्काउन माग गर्दै राजावादीहरूले पत्रकार सम्मेलन गरे अनि जेनजीका लिडरहरूले सामाजिक सञ्जालमा arrest KP Oli, arrest Ramesh Lekhak भन्दै ह्यासट्याग अभियान नै चलाएर जेनजी विद्रोहमा दमनकारी भूमिका खेल्नेहरूलाई पक्राउ गर्न र संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेज गर्ने लगायतका माग राखेर युवाहरू पुनः झुरमुराउन थालेपछि काठमाडौँका मुख्य चोक र सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा प्रहरीको तैनाथी बढ्नु अस्वाभाविक थिएन। तर कतिपय सडकमा प्रहरी यसरी बसेको थियो कि मानौ कुनै ठुलै घटना हुनेवाला छ, जसले मानिसहरूमा अब के हुन्छ भन्ने कौतूहलता बढाएको थियो। जेनजी आन्दोलनका क्रममा गोली चलाउन आदेश दिने र आन्दोलनका समयमा विध्वंस मचाएको आरोप लगाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने अभियान सुरु भएको छ। जेनजी मुभमेन्ट अलायन्सले सामाजिक सञ्जाल मार्फत arrest KP Oli and Ramesh Lekhak नामक अभियान सञ्चालन गरेका हुन्। अभियानको पोस्टर हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङले सोमबार दिउँसो 3 बजे सामाजिक सञ्जालमा राखेका थिए। यो समाचार तयार पार्दासम्म यो पोस्टमा 40,000 लाइक र 4,500 भन्दा बढी कमेन्ट छ भने 8,000 बढीले सेयर गरेका छन्। अधिकांशले ओली र लेखकलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउनु पर्ने प्रतिक्रिया दिएका छन्। जेनजी आन्दोलनका क्रममा गोली चलाएर दमन गरेको भन्दै ओली र लेखक विरुद्ध फौजदारी कसुरमा कारवाहीको माग गरी प्रहरीमा जाहेरी दिएको छ। प्रहरीले भने जाहेरी दर्ता गर्न अस्वीकार गरेको छ। हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ जाहेरी लिएर सोमबार जिल्ला प्रहरी परिसर भद्रकाली पुगेका थिए। जाँचबुझ आयोगको छानबिन चलिरहेका बेला अनुसन्धान गर्न नमिल्ने भन्दै प्रहरीले जाहेरी दर्ता गर्न मानेन, जसका कारण गुरुङको समूह तथा पीडित पक्ष भने असन्तुष्ट बनेको छ। र त्यसको भोलिपल्टै जेनजी मुभमेन्ट अलायन्सले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई र अन्य आयुक्तको राजीनामा माग गरेको छ। जेनजीको एक समूहले मंगलबार बिहानै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई र आयुक्तहरूको राजीनामा माग गर्दै औपचारिक रूपमा निवेदन समेत दर्ता गराएको छ। शनिबार समेत प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको ज्ञापन पत्रमा उनीहरूले यो विषय उठाएका थिए। सोमबार अख्तियार प्रमुखलाई इमेल पठाएर समेत पनि राजीनामा मागिएको थियो, तर मंगलबार आफै पुगेर राईको राजीनामा मागिएको निवेदन दर्ता गराइएको छ। यसरी निवेदन दर्ता भएपछि जेनजीको एक समूहले मंगलबार बिहान अख्तियार अगाडि प्रदर्शन गरेको थियो।
अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। त्योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ र दर्ता गर्ने कार्यक्रम। जस्तै राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
जेनजीले संवैधानिक निकायका आयुक्तको राजीनामा मात्र होइन, ओली र लेखक पक्राउ गर्न दबाब नै दिइरहेका छन्। माइतीघरमा ओली र लेखकसहित आर्जु राणा देउवा, माधव कुमार नेपाल, महेश बस्नेत लगायतका फोटो राखेर उनीहरूमाथि पनि जेनजीले कारवाही मागेका छन्। यसरी जेनजीको दबाब आएपछि प्रधानमन्त्री सुशीला कार्कीले सोमबार अबेर रातिसम्म गृहमन्त्री र गृह सचिवसहित चारै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल गरेकी थिइन्। प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङले सुरक्षा समितिको निर्णय र लिखित आदेश माग गरेका थिए। स्रोतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले भने जाहेरी दर्ता गर्नुपर्ने धारणा राखेका थिए, तर प्रहरी अधिकारीहरूले ओली विरुद्ध आएको जाहेरी जस्तै भविष्यमा बालेन विरुद्ध पनि आउन सक्ने भन्दै त्यसले परिस्थिति भट्किन सक्ने भन्दै थप सचेत गराएका थिए। यही विषयमा मंगलबार बिहान 2 बजेसम्म छलफल चलेको स्रोत बताउँछ। छलफलमा प्रधानमन्त्री कार्कीले पनि आवश्यक परे पक्राउ गर्ने मनसाय देखाएको स्रोतको दावी छ। यस्तोमा गृहमन्त्री अर्याल पनि ओली र लेखक पक्राउ गर्न तयार रहेको अवस्थाले उनीहरू पक्राउ पर्ने सम्भावना चुलिएको छ। तर सुरक्षा अधिकारीले न्यायिक छानबिन भइरहेको बेला उजुरी लिँदा र पक्राउ गर्दा मुठभेड हुन सक्ने धारणा राखेका थिए। तथापि प्रधानमन्त्री कार्कीले दोषी जोसुकै भए पनि कारवाहीको दायरामा आउनुपर्ने भन्दै अडान कसेको स्रोत बताउँछ। यस्तोमा चाँडै नयाँ सरकारले केही न केही विशेष निर्णय गर्न सक्ने संकेत देखिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिसकेको छ। आयोगको सिफारिस अनुसार ओली र लेखकसहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाललाई सरकारको अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। आयोगले प्रदर्शनकारीमाथि भएको दमनमा केन्द्रित भई छानबिन र चरणबद्ध बयान अघि बढाउने भएको छ। प्रारम्भिक चरणमा गोली चलाउने प्रहरी हुँदै माथिल्लो ओहदामा रहेका अधिकारीहरूको बयान लिने आयोगको तयारी छ। आयोगले सुरुमा फिल्डमा खटिएका प्रहरी तथा उनीहरूको कमान्डरको बयान लिने स्रोतको दावी छ। त्यसपछि क्रमशः सिडिओ, आइजिपी, गृह सचिव, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिने प्रक्रिया अगाडि बढाइने स्रोत बताउँछ। नयाँ बानेश्वर क्षेत्रमा किन बढी बल प्रयोग भयो भनेर पत्ता लगाउनु आयोगको मुख्य दायित्व छ। यस्तोमा पहिला फिल्डका प्रहरी हुँदै माथिल्लो तहसम्म बयान लिएर वास्तविकता पत्ता लगाउने गरी आयोग खटिएको छ। बयानका लागि आयोगले सरकारसँग थप जनशक्ति माग गरेको छ। विशेषज्ञ र आवश्यक जनशक्ति प्राप्त हुनसाथ छानबिनको कामलाई तीव्र पार्ने आयोगको तयारी छ। सरकारले हालसम्म आयोगमा सहसचिवसहित 7 कर्मचारी खटाएको छ। त्यसमाथि आयोग आफै पनि छानबिनको कामलाई तीव्रता दिन गोप्य रूपले लागि परेको बताउँछ। आयोगलाई सरकारले मानवीय तथा भौतिक क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीको सम्बन्धमा आवश्यक राय दिने कार्यादेश दिएको छ। गत असोज 6 गतेदेखि काम थालेको आयोगलाई 3 महिनाको समय दिइएको छ। आन्दोलनका पीडित पक्ष तथा जेनजी अगुवाहरूले आन्दोलनमा दमन गरेको भन्दै ओली र लेखकमाथि कारवाहीका लागि निरन्तर दबाब दिएका छन्। तर गृह मन्त्रालयका अधिकारीहरूले आयोगकै सिफारिस अनुसार कारवाही प्रक्रिया अगाडि बढ्ने बताएका छन्।
आयोगले ओली र लेखकसहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन गुप्तचर प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाललाई विदेश जान रोक लगाउने निर्णय गरेको थियो। सोधपुछका लागि जुनसुकै बेला बोलाउनु पर्ने भएकाले उपत्यका बाहिर जान समेत अनुमति लिन भनिएको छ। फिल्डमा खटिएका प्रहरी र उनीहरूको कमान्डको विवरण यही साता माग्ने आयोगको तयारी छ। आयोगको कार्यालय हाल बबरमहल स्थित जल तथा मौसम विज्ञान विभागमा रहेकोमा ठाउँ नपुग्ने भएपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको पुरानो भवनमा सार्न लागि छ। आन्दोलनको क्रममा जलेको सो भवनमा कतिपय कोठाहरू प्रयोग गर्न सकिने भएकाले आयोगको कार्यालय त्यहाँ सार्न लागि हो। आयोगले 10 जना प्रहरी कर्मचारी समेत माग गरेको छ। यता आयोगका अध्यक्ष कार्कीले सरकारलाई प्रहरीका हतियार लुट्ने र कारागारबाट भागेकाहरूलाई 10 वर्ष सजाय हुने कानुन ल्याउन सुझाव दिइसकेका छन्। बाहिर रहेका कैदीबन्दी र लुटिएका हतियारले समाजमा ठूलो सुरक्षा चुनौती बढ्ने भएकाले उनीहरूमाथि कारबाही गर्न कडा कानुनको आवश्यकता रहेको उनको दावी छ। कारागार व्यवस्थापन विभागका अनुसार भाद्र 24 गते कारागारबाट भागेका 14,500 कैदीबन्दी मध्ये 5,697 जना अझै फरार छन्, जबकि फरारहरूलाई 20 असोजभित्र फर्कन सरकारले अल्टिमेटम दिएको थियो। तर कतिपयले भने बाटो अवरुद्ध भएका कारण फर्किन नसकेको भनेर विभिन्न कारागारमा फोन गरेका थिए। यस्तोमा बाटो सहज भएपछि अब पनि कारागार नफर्किनेलाई गृह मन्त्रालयको निर्देशन अनुसार कडा निर्णय गरिने विभागले जनाएको छ। यसरी पुनः एकपटक जेन्जीहरू गरमाएकै बेला राजावादीहरूको एक समूहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा घोषणा गर्न माग गरेको छ। साई युवा शक्ति नेपालले मंगलबार पत्रकार सम्मेलन गर्दै पूर्व राजाको पक्षमा आवाज उठाएको हो। ज्ञानेन्द्र बाहेक अरूले देश बचाउन नसक्ने जिकिर गर्दै साई युवा शक्तिले जेन्जी पुस्ता आम नागरिक र राजा एक ठाउँमा हुनुपर्नेमा जोड दिएको छ। यसरी एकातिर जेन्जी सल्बलाएको अनि अर्कोतिर राजावादीहरू झुरमुराएको बेला सरकारले भने काठमाडौँमा सुरक्षा तैनाथी बढाएको छ, जसले देशमा केही नयाँ त हुन आँटेन भन्ने जिज्ञासा सबैमा बढाएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सरकार विरुद्धको आक्रोश पोख्न सडक उत्रिएका निहत्था विद्यार्थीमाथि दम्भ र अहंकारले गोली दागेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ गर्न अहिले जेन्जी युवाहरूले फेरि अभियान चलाएका छन्। जेन्जी अभियन्ताको यो अभियानमा धेरैले साथ दिएपछि यो ट्रेन्ड भाइरल बनेको छ, जसका कारण माहौल फरक धारमा आइपुगेको छ। अनि यही बेला ह्यासट्याग अभियान चलाइरहेकाहरूले जेन्जी आन्दोलनको पहिलो दिनको प्रदर्शनमा राज्यले बर्बरतापूर्वक विद्यार्थीहरूको हत्या गरेको भन्दै सो घटनाको छानबिन गर्न र तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्न दबाब दिँदा आन्दोलनकै बलमा बनेको सरकारले पनि ओली र लेखक पक्रने मनसाय देखाएको छ, जसका कारण माहौल बिग्रिन नदिन काठमाडौँमा सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। यस्तोमा अहिलेको अवस्थाले अब देशलाई कुन मोडमा लान्छ त्यो अहिले नै भन्न सकिने अवस्था चाहिँ बनिसकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि सार्वजनिक जग्गा संरक्षणमा बाराका स्थानीय तहले गरेको बेवास्ता सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आफ्नो नामको नम्बरी जग्गा छ भने तपाईले त्यसको जसरी चाहनुहुन्छ त्यसरी भोग चलन गर्न पाउनुहुन्छ, त्यो तपाईको हक हो, अधिकार हो। तर कुनै पनि सार्वजनिक जग्गा चाहिँ न तपाईले भोग चलन गर्न पाउनुहुन्छ न त्यसलाई हडप्ने तपाईलाई अधिकार छ। यस्तोमा सार्वजनिक जग्गाको संरक्षण गर्ने कर्तव्य स्थानीय सरकारको हो, तर बाराका स्थानीय तहले यो कर्तव्य भुलेपछि अहिले केही युवाहरू जुर्मुराएर सार्वजनिक जग्गाको संरक्षणमा लागि परेका छन्। करोडौं मूल्य पर्ने सार्वजनिक महत्त्वका ऐलानी पर्ती जग्गाको संरक्षण गर्ने दायित्व र जिम्मेवारी स्थानीय तहले भुलेपछि स्थानीयहरू त्यसको संरक्षणमा जुटेका हुन्। तर विडम्बना, सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने स्थानीय तह कानमा तेल हालेर बसेको छ। आखिर के छ त यसको वास्तविकता अनि बाराको कुन पालिकाले दिएन त चासो? हेरौँ यो रिपोर्ट।
बारामा अर्बौं मूल्यको सार्वजनिक जग्गामा गिद्धे नजर, संरक्षणमा सरोकारवाला निकाय, स्थानीय सरकार मौन। सरकारको बेवास्तापछि संरक्षणमा जुटे स्थानीय युवा।
यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 8 आँपगाछी स्थित सार्वजनिक ऐलानी पर्ती जग्गा। यो जग्गा लगभग 5 कट्ठा छ। यसको हालको बजार मूल्य अनुसार 1 करोड भन्दा बढी पर्न जान्छ, तर यसको संरक्षणमा भने सरकारवाला निकाय स्थानीय सरकारले चासो दिएको छैन। केवल यो मात्र होइन, यस्ता कैयौं सार्वजनिक महत्त्वका सार्वजनिक ऐलानी पर्ती जग्गा संरक्षणमा अझै स्थानीय तह निजगढ नगरपालिकाको ध्यान नजाँदा यस्ता प्रकृतिका जग्गा स्वार्थ समूहले हत्याउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। तथापि बेवास्ताका कारण अतिक्रमणमा परेका र गुमनाम बनेका सार्वजनिक महत्त्वको जग्गामध्ये केही भाग सचेत स्थानीयको पहलमा संरक्षण भएको छ।
निजगढ नगरपालिका वडा नम्बर 8 स्थित रहेको यो आँपगाछीले रहेको यो करिब 5 कट्ठा सार्वजनिक जग्गाको अहिले हामीले बजार मूल्य नै हिसाब गर्ने भने कमसेकम 30-40 लाख रुपियाँ कट्ठामा पर्छ यहाँको जग्गाहरू। कोहीले यता केरा लगाउने, मकै बाली पनि लाउने विभिन्न काम भइरहेको थियो। हामीले एक दुईचोटि मकै पनि जोतिदियौँ र हामीले यो चाहिँ सार्वजनिक जग्गा हो। हामीले बच्चै हुँदाखेरि पनि यहाँ झुम्राका बल खेल्ने, यहाँनिर भैँसी चराउन आउने, यहाँनिर घाँसे मैदान थियो र आज देखादेखी मान्छेहरूले चाहिँ उपयोग गर्ने निजी प्रयोगमा ल्याउन लागिसके पछाडि हामीलाई पनि यो कता कता मन कुडियो र नगरपालिकालाई हामीले आग्रह गऱ्यौँ। त्यहाँबाट सुनवाई नभएपछि हामी आफ्नै पहलमा, आफ्नै जनस्तरको पहलबाट चाहिँ यो जग्गालाई संरक्षण गरेर अहिले संरचना विकास गर्ने भनेर हामीले अहिले वाल कम्पाउन्डहरू गरिरहेका छौँ। गत आर्थिक वर्षको मध्य प्रदेश सरकारको पर्यटन मन्त्रालयबाट चाहिँ यसमा 50 लाख रुपियाँ रकम विनियोजन भएकोमा र यसपालि कति सकिन्छ त्यो काम त्यो पैसाबाट रकमबाट गर्ने र यो जग्गाको चाहिँ अहिले मोटामोटी 5 कट्ठा जग्गा छ र यसलाई उपयोग गर्ने सन्दर्भमा चाहिँ हामीले यहाँ भोलि बहुआयामिक भवनहरू यहाँको स्थानीय जनतालाई आवश्यक पर्ने भवनहरू बनाउनको लागि लागेको छौँ। यो निजगढ नगरपालिकाले पनि यस्ता सार्वजनिक महत्त्वका जग्गाहरूलाई जोगाउने र संरक्षण गर्ने गरियो भने भविष्यमा धेरै किसिमको हामीले उपयोग गर्न सक्छौँ र स्थानीय जनतालाई पनि एउटा राम्रो किसिमको सार्वजनिक स्थलको महत्त्वको बारेमा चाहिँ भोलि प्रयोग गर्न पाउँछ।
व्यक्तिले खन्जोत र भोग गर्दै आइरहेको सार्वजनिक ऐलानी पर्ती जग्गा यकिन गरेसँगै मध्य प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय जनकपुर धामबाट संरक्षणका लागि गत आर्थिक वर्ष 2081-82 मा 50 लाख रुपैयाँ रकम विनियोजन भएसँगै अवतार उपभोक्ता समिति निजगढ नगरपालिका 8 बाराको पहलमा यस सार्वजनिक जग्गाको चारैतर्फ पक्की पर्खा लगाउँदै संरक्षण कार्य गरेको हो।
22 सालमा नापी भएको जग्गा रहेछ। हामीले नापी कार्यालय मालपोत कार्यालय सिमरामा गएर बुझ्दाखेरि चाहिँ यो जग्गा 22 सालमा नै प्रति जग्गा भनेर छुट्टिएको जग्गा रहेछ। अनि यसमा चाहिँ अब केही मान्छेहरूले चाहिँ यो जग्गा आफूले चाहिँ भौतलन गर्न पाइन्छ कि भन्ने इन्ट्रेस्ट चाहिँ राख्नु भएको थियो। अब हामीहरूले उहाँलाई व्यक्तिगत रूपमै भेटेर पनि यो हिजै चाहिँ यो जग्गाको चाहिँ जन्म भइसकेको छ, त्यो भनेको चाहिँ पर्ती भनेर छुटिसकेको जग्गालाई तपाईँ हामी समाजको मान्छेले नै संरक्षण गर्नुपर्छ भनेर चाहिँ अनुरोध गरेपछि सबै साथीहरूले चाहिँ कति सहयोगकै भूमिका खेल्नुभयो। त्यसले काम गर्नलाई पनि हामीलाई अहिले अलिकति सहज भयो। अभियन्ता साथीहरूको अभियानले चाहिँ संरक्षित भएको जग्गालाई चाहिँ त्यो मध्य प्रदेश सरकारले 50 लाख बजेट विनियोजित गरेको छ। अब 50 लाख बजेट विनियोजित भए पनि काम लास्टमा चाहिँ तपाईँको भुक्तानी भनेको काम जति नाप जाँचले, इन्जिनियरको नाप जाँचले जति काम सम्पन्न भएको छ त्यो आधारले चाहिँ भुक्तानी हुन्छ। र यो विशेष चाहिँ यो जग्गा चाहिँ तपाईँको हाम्रो निजगढवासीकै लागि चाहिँ एउटा अभियानकै रूपमा चाहिँ संरक्षित भयो।
केवल आँपगाछीको जग्गा मात्र होइन, यस्तै प्रकृतिको सार्वजनिक ऐलानी पर्ती जग्गा निजगढ नगरमा अरू पनि छन्। अरबौं मूल्य पर्ने 26 बिघाभन्दा बढी एउटा जग्गा त झन् सबैको नजरमा परेको छ। वर्षौंदेखि व्यक्तिले जोतभोग गरिरहेको यो ऐलानी सार्वजनिक जग्गालाई 2072-73 सालमा जनप्रतिनिधिविहीन अवस्थामा निजगढ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलले ऐलानी पर्ती जग्गाको यकिन पहिचान गर्न स्थानीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि सम्मिलित निजगढ नगरपालिकाका इन्जिनियर अशोक कुशवाहाको संयोजकत्व र सदस्य सचिवमा सोही कार्यालयका अमिन विनोद महतोसहित गठित 9 सदस्यीय कार्यसमिति गठन गरी निजगढ नगरमा सार्वजनिक ऐलानी पर्ती जग्गा यकिन गर्ने कार्य सम्पन्न गर्दै प्रतिवेदन बुझाएका थिए। तर अहिलेका निजगढ नगर प्रमुख सुरत पुरीले अहिलेसम्म यस सार्वजनिक ऐलानी पर्ती जग्गाको संरक्षणमा चासो दिएको देखिँदैन। जबकि निजगढ नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7 र 8 मा 23 बिघा 15 कट्ठा 1 धुर, भरतगञ्ज सिगोलमा 1 बिघा 2 कट्ठा 7 धुर र रतनपुरीमा 2 बिघा 4 धुर गरी कुल 26 बिघा 17 कट्ठा 12 धुर ऐलानी पर्ती जग्गा फेला परेको जनाउँदै सो समितिले निजगढ नगरपालिकालाई नाप नक्सा सहितको प्रतिवेदन बुझाएको थियो। सो समितिले केही महिना लगाएर नापी कार्यालय लगायत सम्बन्धित कार्यालयहरूबाट आवश्यक कागजात उपलब्ध गराई गहिरो ढङ्गले सूक्ष्म अध्ययन गरी स्थलगत रूपमा नापजाँच गरी ऐलानी पर्ती जग्गा यकिन गरी निजगढ ऐलानी पर्ती जग्गाको फिल्ड प्रतिवेदन 2072-73 तयार गरी सो समितिले निजगढ नगरपालिकालाई बुझाए पनि यसको संरक्षणमा अहिलेसम्म स्थानीय तह निजगढ नगरपालिकाको चासो नदेखिएको जनगुनासो छ।
निजगढ नगरपालिकामा नक्साभित्रको किता नम्बर खुलेको ऐलानी जग्गा 27 बिघाको मोटामोटी थियो। त्यतिखेर हामी नापेको त्यो जग्गा हामी जुन कार्यदलले नापजोख गरी हामी जुन पेश गरेको छौँ त्यो जग्गाको अहिलेसम्म संरक्षण गर्ने कहीँबाट भएको छैन। यो संरक्षण गर्ने भनेको आधिकारिक संस्था भनेको निजगढ नगरपालिका हो। यो निजगढ नगरपालिकाले संरक्षण गर्यो भने यो निजगढको लागि ठुलो उपलब्धि हो र निजगढ नगरपालिकाकै यो ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई संरक्षण गर्नुपर्छ।
2074मा स्थानीय निर्वाचन भइसकेपछि तत्कालीन मेयरको समयमा पनि हामीले दलको हिसाबबाट सर्वदलीय सर्वपक्षीय हिसाबमा पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ। अनि पहिलोचोटिको मेयरलाई चाहिँ यी सारा समस्याहरू, संविधानले दिएका अधिकारहरूको बारे कतिपय थाहा पाउने, कतिपय कुराहरू नथाहा पाउने, त्यसले गर्दाखेरि पनि त्यसलाई प्राथमिकताको साथ त्यो बेलाको नगरपालिकाले, त्यो बेलाको जनप्रतिनिधिले चासोको साथ त्यसलाई राख्न सकेनन्। फेरि अहिले दोस्रोचोटि जो 79मा निर्वाचन भयो त्यसपछि हामीले यस्ता सार्वजनिक संरक्षण जमिनहरूलाई चाहिँ संरक्षण गरौँ, हरेक कुराहरूमा चाहिँ सार्वजनिक सम्पत्ति चाहिने हुँदाखेरि चाहिँ त्यसलाई संरक्षण गरौँ, त्यसलाई बजेट विनियोजन गरौँ, कम्पाउन्ड गर्न सकेन भने पनि काँडे तारबार लगाएर भए पनि त्यो संरक्षण सम्पत्ति खोजौँ, हामी दलको तर्फबाट हामीले तपाईँलाई सहयोग गर्छौँ।
यसरी प्रतिवेदन बुझाएको 8 वर्ष बितिसके पनि अहिले अर्बौं मूल्य पर्ने सार्वजनिक महत्त्वको ऐलानी पर्ती जग्गालाई सुरक्षित गर्न गराउन न त जनप्रतिनिधि न त स्थानीय विभिन्न राजनीतिक दलहरूको नि ध्यान गएको छ। यस सार्वजनिक जग्गाको बारेमा बुझ्दा निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र बहादुर अर्याल यस्तो भन्छन्।
72-73 सालमा यो सार्वजनिक जग्गाहरू के कति छन् यो नगर क्षेत्रभित्र भन्ने सम्बन्धमा एउटा समिति गठन भएको रहेछ र त्यो समितिले एउटा प्रतिवेदन तयार भएको छ भनेर भन्ने कुरा पनि मैले बैठकको छलफलको क्रममा उठेको विषय भएको भएर मैले त्यहाँ सुनेँ र केही जग्गाहरू पहिचान भएको विभिन्न ठाउँमा साबिकका गाविसहरू रहेको सबै ठाउँहरूमा केही न केही जग्गाहरू रहेको र त्यो पहिचान भएको भनेर भन्ने विषय त्यहाँ छलफलको क्रममा मैले डिटेलमा सुनेको। तर अब त्यससँग सम्बन्धित प्रतिवेदनहरू म अलिकति ढिलो पनि आएको हुँदा अब त्यो प्रतिवेदनमा के छ, त्यसको कार्यान्वयनको अवस्था के छ, अब के कति क्षेत्रका जग्गाहरू हुन् भनेर भन्ने विषयमा अहिले मैले अब एकिन साथ भन्न सक्दिनँ। तर त्यो प्रतिवेदन हेरेर अनि अब त्यसको अहिले कार्यान्वयनको अवस्था कस्तो छ भनेर भन्ने सम्बन्धमा भन्न सकिएला। 72-73 सालमा गठन भएको विषय त्यति बेलादेखि अब यो स्थानीय अब अहिलेको वर्तमान कानुन अनुसार स्थानीय तहले सार्वजनिक सरकारी जग्गाहरूको संरक्षण गर्न पर्ने अब एउटा दायित्व छ, जिम्मेवारी पनि छ। त्यसलाई केही नीति केही कार्यक्रम बनाएर त्यसलाई खोज गर्ने, संरक्षण गर्ने र त्यसको रेखदेख गर्नेको जिम्मेवारी अब यहाँ सिँगे अब यो कार्यपालिकाबाट बैठक गराएर नगरपालिकाबाट केही नीति बनाएर र त्यसलाई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग निर्माणसँगै निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण विस्तार, स्मार्ट सिटी बनाउने घोषणासँगै सरकारको निर्णय भइसकेको छ। यस्ता प्रकृतिको ऐलानी पर्ती जग्गा माफियाहरूको कब्जामा पर्न सक्ने सम्भावना अधिक भए पनि किन निजगढ नगरपालिका बेखबर बन्दै आइरहेको छ भन्ने आम चासोको विषय बनिरहेको छ। त्यसैले स्थानीय तह निजगढ नगरपालिकाको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी बोकेर जनप्रतिनिधि बनेकाहरूले निजगढ नगरपालिकाभित्र रहेको ऐलानी पर्ती जग्गाको संरक्षणमा ढिलो नगरी अवलम्ब जुट्न आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, बारामा सार्वजनिक पर्ती ऐलानी जग्गा संरक्षणमा सरोकारवाला निकाय स्थानीय सरकारले चासो दिएको छैन, जसका कारण कैयौं सार्वजनिक महत्त्वका जग्गा स्वार्थ समूहले हत्याउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। तथापि तिनको संरक्षणमा स्थानीय सरकारले बेवास्ता गर्न छाडेको छैन। यही कारणले अतिक्रमणमा परेको र गुमनाम बनेका सार्वजनिक महत्त्वका जग्गामध्ये केही भाग सचेत स्थानीयहरूको पहलमा संरक्षण थालिएको छ। तर अर्बौं मूल्य पर्ने सार्वजनिक महत्त्वको जग्गालाई सुरक्षित गर्न गराउन न जनप्रतिनिधि न राजनीतिक दल नै अघि सरेका छन्। यस्तोमा कतिपय जग्गाहरू भूमाफियाको कब्जामा पर्ने सम्भावना छ। तसर्थ ती जग्गाको संरक्षणमा बाराका स्थानीय सरकारको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।